पूर्व प्रधानमन्त्रीको हैसियतमा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको सम्बोधन। संसद भवन हजारौं शहीदको रगतको जगमा बनेको छ। बालेन प्रधानमन्त्री बन्नु क्रान्तिको संकल्पको जित भएको प्रचण्डको जिकिर। प्रधानमन्त्रीले मर्यादा पालन नगर्ने हो भने संसदको गरिमा नरहने प्रचण्डको भनाई। सरकारलाई प्रचण्डले भने संख्याको दम्बमा विधि मिच्ने काम नहोस्। रासोपालाई प्रचण्डको भनाई, तपाईहरू जस्तै धेरै मत ल्याएर भाँडो न भुइँमा भएको नेता हुँ। संविधान संशोधनलाई हल्का ढंगले लिने गल्ती नगर्न प्रचण्डको आग्रह। प्रचण्डले भने सबै पुराना उस्तै ठानेर प्रचण्डलाई घिसार्न खोजिन्छ। प्रचण्डको माग, प्रधान न्यायाधीश सिफारिसबारे सरकारले आफ्नो धारणा राखोस्। प्रचण्डले भने संसदमा हरेक क्षेत्रको प्रतिनिधित्व गराउन हामीले हिजो बन्दुक उठायौं, अब शान्ति प्रक्रिया सरकारको जिम्मेवारी भएको प्रचण्डको भनाई। राष्ट्रपतिद्वारा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत भइरहँदा प्रधानमन्त्री शाह संसदबाट बाहिरिएको घटनाप्रति कांग्रेसको आपत्ति, संसदमा जवाफ दिन माग। प्रधानमन्त्रीले सदनमा राष्ट्रपतिप्रति गरेको व्यवहारले देशको शिर झुकेको नेपाली कांग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेको जिकिर। आङदेम्बेले भने सरकारको संसदीय प्रणालीप्रतिको प्रतिबद्धता र निष्ठामाथि नै आशंका उत्पन्न भएको छ। कांग्रेसले भन्यो प्रधानमन्त्री हाम्रो पनि सम्पत्ति हो, स्वास्थ्य परीक्षण गरेर जानकारी गराइयोस्। प्रधानमन्त्रीकै कारण राज्य व्यवस्था समितिको बैठक बस्न नसकेको कांग्रेस संसदीय दलका नेता आङदेम्बेको जिकिर। सरकारलाई सामाजिक सञ्जालमा खोज्नुपर्ने दुर्भाग्य रहेको आङदेम्बेको टिप्पणी। सभामुखको भूमिकालाई लिएर संसदमै उठ्यो प्रश्न। हिटलरसँग तुलना र ग्यास च्याम्बर जस्ता शब्द असंसदीय भन्दै रासोपाका सांसद सुशान्त वैदिकले गरे नियम आपत्ति। रासोपाका सांसद रमेश परसाईको प्रश्न, तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री विरुद्ध मुद्दा चलाउन केले रोक्यो? सरकारलाई एमाले भन्यो तत्काल सुकुम्बासीहरूको घरबासको व्यवस्था गरियोस्। केन्द्रीय सदस्यहरू मनोनयनले पार्टी बृहत्तर एकतामा ठेस पुगेको कांग्रेस नेता डाक्टर शेखर कोइरालाको भनाई। राष्ट्रपति रामचन्द्र पौडेल र सभामुख डीपी अर्यालबीच भेटवार्ता। निर्वाचन आयोगद्वारा राजनीतिक दलहरूसँग छलफल, निर्वाचन कानून परिमार्जन मुख्य एजेन्डा। लेखा समितिको पहिलो बैठकमै देखियो हाटा प्रवृत्ति। पेट्रोलियम पदार्थको भण्डारण क्षमता विस्तार गर्नुपर्नेमा सांसदहरूको जोड। सडक सुरक्षाका लागि जनशक्ति भन्दा प्रविधिमा लगानी बढाउन नेपाल कम्युनिस्ट पार्टीका सांसद गोपाल शर्माको जोड। कानून अभावले सडक सुरक्षालाई प्रभावकारी बनाउन सकिएको छैन, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव गोपाल प्रसाद सिगदेलको भनाई। विज्ञहरूले दुर्घटनाको वास्तविक कारण बुझ्न नसकेको नेकपा एमालेका सांसद राजेन्द्र कुमार राईको भनाई। रात्रिकालीन यातायात बन्द मात्रै दुर्घटनाको विकल्प नभएको नेपाली कांग्रेसकी प्रमुख सचेतक बासना थापाको भनाई। भ्रष्टाचार नियन्त्रणमा कठोर कदम आवश्यक रहेकोमा सांसदहरूको जोड। पत्रकारलाई संसदीय रिपोर्टिङमा निषेध नगर्न नेकपाका नेता वर्षमान पुनको आग्रह। रासोपाकी सांसद रचना खतिवड़ाको प्रश्न, जेनजी आन्दोलनमा गोली चलाउनेलाई कहिले जेलमा देख्न पाउँछौं? सरकारलाई नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद युवराज दुलालको प्रश्न, मेलम्ची इन्द्रावती बाढी प्रभावित बस्तीको संरक्षण कहाँ पुग्यो? भूमिहीनको पत्र बुझ्दै रासोपाले भन्यो अधिकारबाट वञ्चित हुन दिँदैनौं। 58 जना संघीय सांसदले मात्रै बुझाए सम्पत्ति विवरण। दुई दशकमा ज्येष्ठ नागरिक दोब्बर बढे, व्यवस्थापनमा गम्भीर हुन सुझाव। सरकारले दलित समुदायका लागि प्राथमिकताका साथ बजेट विनियोजन गर्नुपर्नेमा रासोपाकी सांसद रिमा विश्वकर्माको जोड। विश्वकर्माले भनिन् हिरासतभित्र हुने मृत्युलाई आत्महत्या भनिनु स्वाभाविक छैन। संचार क्षेत्रको सुरक्षा र प्रेस स्वतन्त्रताका लागि स्पष्ट नीतिगत व्यवस्था गर्न सरकारवालाको माग। विद्यालयको भौतिक पूर्वाधारको वस्तुगत मूल्याङ्कन र विश्वविद्यालयमा खुल्ला प्रतिस्पर्धा गरिने शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलको भनाई। उच्च शिक्षालाई राजनीतिक हस्तक्षेप मुक्त बनाउने शिक्षा मन्त्री पोखरेलको उद्घोष। मन्त्री पोखरेलले भने शिक्षा क्षेत्रको सुधारका लागि मन्त्रालय प्रतिबद्ध छ। खेल क्षेत्रलाई विद्यालयमा अनिवार्य गर्नुपर्ने रासोपाकी सांसद रजनी श्रेष्ठको माग। स्वास्थ्य बीमामा 10% पेमेन्ट खारेजी र मासिक भत्ता भुक्तानीको माग गर्दै मृगौला पीडितहरू आन्दोलित। उद्योग समितिको बैठक व्यवस्थापन तथा कार्य सहजीकरणका लागि संसदीय उपसमिति गठन। निजगढमा शंकास्पद मृत्यु भएकी युवतीको शव पोस्टमार्टमका लागि काठमाडौँ पठाइयो। अर्घाखाँचीमा बस दुर्घटना 24 जना घाइते। सुकुम्बासी समस्या समाधानका लागि भूमि प्राधिकरण गठनको काम अघि बढिरहेको अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाई। वाग्लेले भने संसदमा म निदाएको थिइनँ, फोनमा इमर्जेन्सी म्यासेज पढ्दै थिएँ। अर्थमन्त्री बनेको 30 दिनमै 300वटा निर्णय गरे। केही सीमित समूहले पुँजी बजारमा हेरफेर इनसाइडर ट्रेडिङ गर्दै जनताको 15-16 अर्ब रुपियाँको दुरुपयोग गरेको अर्थमन्त्री वाग्लेको जिकिर। संगठित तस्करी राजस्व चुहाट नियन्त्रणमा निर्मम हुने वाग्लेको चेतावनी। अर्थमन्त्री वाग्लेले भने सांसदहरू ससाना प्रोजेक्ट बोकेर बजेट माग्न आउनु भएको छ। राजस्व अनुसन्धान विभाग खारेज गर्ने प्रक्रिया अघि बढिसकेको अर्थसचिव घनश्याम उपाध्यायको भनाई। यति एयरलाइन्सको आइपिओ आउने, बिक्री प्रबन्धकमा एनआईएमबीएस क्यापिटल। नीति तथा कार्यक्रमप्रति लगानीकर्ता भएनन् विश्वस्त, नेप्से घट्यो 39 अङ्क। अन्तर्राष्ट्रिय खबरमा होर्मुज जलडमरू मध्येमा दक्षिण कोरियाली जहाजमाथि अज्ञात वस्तुद्वारा प्रहार। क्रुज जहाजका एक अमेरिकी यात्रुमा हन्टा भाइरस संक्रमण पुष्टि। दक्षिण कोरियाका पूर्व प्रधानमन्त्री हानद्वारा सर्वोच्च अदालतमा पुनरावेदन। नैरोबीमा संयुक्त राष्ट्रसङ्घको मुख्यालय विस्तारको परियोजनाको शुभारम्भ। मलेसियाको सेवा क्षेत्रमा 8.1% उच्च वृद्धि। खेलखबरमा आईसीसी क्रिकेट विश्वकप लिग 2मा स्कटल्यान्डले दियो 244 रनको लक्ष्य, सन्दीपले लिए 4 विकेट। लाखौंको सामान खरिदमा एन्फाको कैफियत। फिफा विश्वकपका लागि बोस्निया एन्ड हर्जगोभिनाको टोली घोषणा। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। पूर्व प्रधानमन्त्रीको हैसियतमा संसदमा प्रचण्डको सम्बोधन। संसद भवन हजारौं शहीदको रगतको जगमा बनेको छ। यस सम्बन्धी प्रसङ्गबाट नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले वर्तमान नयाँ संसदलाई समावेशी शहीदहरूको बलिदानको उपज भएको बताउनु भएको छ। प्रतिनिधि सभा बैठकमा पूर्व प्रधानमन्त्रीको समेत हैसियतमा सम्बोधन गर्दै उहाँले भन्नुभयो, बाहिरबाट हेर्दा यो भवन सिमेन्ट, ईँट र फलामले बनिदान रहेको छ। हरेक वर्ग, वर्ण, जाति, लिङ्ग र समुदायको प्रतिनिधित्व भएको यो इन्द्रेणी संसदका लागि हिजो हामीले बन्दुक उठायौं, आन्दोलन गर्यौं। उहाँले भावुक हुँदै भन्नुभयो, यो भवनको जगमा त्यही शहादत छ। यसका हरेक भित्ता बलिदानले रङ्गिएका छन्। म इतिहासका ती सबै सशस्त्र र शान्तिपूर्ण आन्दोलन एवं पछिल्लो जेनजी आन्दोलनसम्मका शहीद, बेपत्ता घाइते योद्धा र अभियानकर्मीहरूप्रति हार्दिक कृतज्ञता प्रकट गर्दछु। प्रचण्डले संघीय संसदमा समावेशी तथा समानुपातिक प्रतिनिधित्वलाई आफ्नो पार्टीको निर्वाचन परिणाम भन्दा पनि ठूलो उपलब्धि ठानेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा सम्बोधन गर्दै प्रचण्डले क्रान्ति, बलिदान र लामो सङ्घर्षको जगमा प्राप्त भएको यो प्रतिनिधित्वलाई रगतले लेखिएको कथाको संज्ञा दिनुभयो। उहाँले भन्नुभयो, परिणामका दृष्टिले सानो ठूलो जेसुकै भए पनि संघीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गतको यो प्रतिनिधि सभामा महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारू, उपेक्षित उत्पीडित समुदाय र वर्गको इन्द्रधनुषी प्रतिनिधित्व मेरा लागि पार्टीको विजयभन्दा महत्त्वपूर्ण छ, महत्त्वपूर्ण रहनेछ। प्रचण्डले प्रधानमन्त्री बालेन्द्र शाहको उदयलाई क्रान्तिको जितको रूपमा व्याख्या गर्नुभयो। बालेन्द्र रवि लामिछानेलाई निर्वाचनमा जितेर सरकार बनाउन सफल भएकोमा बधाई दिँदै प्रचण्डले भन्नुभयो, बालेन्द्र शाह काठमाडौँको मेयर हुँदै आज देशकै प्रधानमन्त्री बन्नु भएको छ। पार्टी फरक होला, तर मेरा लागि यो क्रान्तिकै संकल्पको जित हो। प्रचण्डले विगत र वर्तमान बीच तथ्याङ्कमै आधारित तुलना गर्दै सांसदहरूको रूपान्तरणलाई स्पष्ट पार्नुभयो। आदिवासी जनजाति, मधेसी, मुस्लिम, थारू र पिछडिएका समुदायको प्रतिनिधित्वमा पनि ठूलो उपलब्धि भएको उहाँले उल्लेख गर्नुभयो। यस्तै उहाँले प्रधानमन्त्री बालेन्द्र शाहलाई मर्यादा पालनमा ध्यान दिन पनि आग्रह गर्नुभएको छ। प्रधानमन्त्री शाहले मर्यादा पालनलाई ध्यान नदिने हो भने संसदको गरिमा रहन नसक्ने उहाँको भनाइ थियो। मंगलबार प्रतिनिधि सभा बैठकलाई सम्बोधन गर्ने क्रममा उहाँले संसदको मर्यादा, गरिमा र भूमिकालाई सुदृढ गरेर मात्रै अघि बढ्न सक्ने उहाँको भनाइ थियो। हाम्रो भू राजनीतिक र अवस्थितिले ठूलो विवेक र संयमको माग गर्दछ। संसदको मर्यादा, गरिमा र भूमिकालाई सुदृढ गरेर मात्रै हामी अघि जान सक्छौँ, प्रचण्डले भन्नुभयो। हिजोको जे गतिविधि देखियो, अघि नै प्रमुख प्रतिपक्षी दलको नेताले जे कुरा राख्नुभयो म त्यसलाई समर्थन गर्दै प्रधानमन्त्रीजीले केही निश्चित मर्यादा पालन नगर्ने हो भने संसदको गरिमा रहन सक्दैन। उक्त विषयमा ध्यान दिन आग्रह गर्दै प्रधानमन्त्रीको कार्यशैलीमा सबै नेपालको भविष्य जोडिएको टिप्पणी गर्नुभयो। यसमा हामी सबैको ध्यान जाओस्, प्रधानमन्त्रीको कार्यशैलीमा हामी सबैको भविष्य जोडिएको छ, प्रचण्डले भन्नुभयो। उहाँले संख्याको बलमा विधि मिच्ने काम नगर्न आग्रह गर्नुभएको छ। जनताले गरेको विश्वासलाई विधि बलियो बनाउनेतर्फ लाग्न उहाँले आग्रह गर्नुभयो। मेरो आग्रह छ, संख्याको दम्बमा विधि मिच्ने काम नहोस्। तपाईहरूलाई जनताले यति बेला विश्वास गरेका छन्, त्यो विश्वास विधि बलियो बनाउनेतर्फ लागोस्, प्रचण्डले भन्नुभयो। साथै उहाँले आफैले बनाएको संसद स्थगित गरेर जनप्रतिनिधिलाई छलेर एकपछि अर्को अध्यादेश मार्फत शासन चलाउन खोज्नु लोकतन्त्रको भावना विपरीत भएको उहाँले बताउनुभयो। आफैले बनाएको संसद स्थगित गरेर जनप्रतिनिधिलाई छलेर एकपछि अर्को अध्यादेश मार्फत शासन चलाउन खोज्नु लोकतन्त्रको भावना विपरीत छ भन्ने कुरा हामी सबैले महसुस गर्नैपर्छ, उहाँले भन्नुभयो। प्रतिशोधको गन्ध आउने गरी धरपकड सुरु गरिएको भन्दै।
भन्दै यो कुरा पद्धति र प्रणालीका लागि स्वीकार्य नहुने प्रचण्डको भनाइ छ। प्रचण्डले एकल सरकार बनाएको रासोपालाई आफ्नो विगतबारे पनि जानकारी गराउनुभयो। उहाँले 64 सालको चुनावमा अहिले रासोपाले पाए जस्तै मत पाएर पनि जोगाउन नसकेको स्मरण गर्नुभएको हो। 64 सालमा तपाईहरू जस्तै धेरै मत ल्याएर भाँडोमा न भुइँमा भएको नेता म हुँ। हारभन्दा जित सहन गाह्रो हुन्छ, उहाँले भन्नुभयो। करिब तपाईहरूकै साइजमा थियौँ केही समय पहिले। आफ्नै कमजोरीका कारण जनताको विश्वास बचाउन सकिएन। इतिहासले भनेको छ, संख्या स्थायी हुँदैन, ढुक्क हुनुहोस्। जनताको समर्थन पनि सशर्त हुन्छ। उहाँले भने जस्तो भएन भने भोलिपल्टै हामीबाट सिक्नुहोस्। यहाँ निषेध, अपमान र प्रतिशोध होइन, विश्वास सहकार्यले प्राथमिकता पाउनुपर्छ। प्रचण्डले संविधान संशोधनको विषयलाई हल्का ढङ्गले लिने गल्ती नगर्न पनि सचेत गराउनु भएको छ। उहाँले संविधान संशोधन एकदमै संवेदनशील र गम्भीर विषय रहेको स्मरण गराउनुभयो। संविधान संशोधन गरौँ, तर त्यसले लोकतन्त्रको सुदृढ सीमान्त क्षेत्रको प्रतिनिधित्व विस्तारित हुनुपर्ने प्रचण्डको भनाइ छ। उहाँले पुराना नेता र पुराना पार्टी सबै उस्तै हुन् भन्ने भाष्य सही नभएको पनि बताउनुभयो। उहाँले पुराना नेता र पुराना पार्टीका नाममा गलत भाष्य बनेको बताउनु भएको छ। पुराना नेता र पुराना पार्टीका नाममा बनेको एउटा गलत भाष्य छ, सबै उस्तै हुन् र त्यसमा प्रचण्डलाई पनि घिसार्न खोजिन्छ। त्यही हो त सत्य होइन। उहाँले भन्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीका हकमा त त्यो झन हुँदै होइन। अघिल्लो संसदमा मैले प्रधानमन्त्रीका रूपमा पनि र प्रमुख विपक्षी दलको नेताका रूपमा पनि रासोपासँग दौरो सहकार्य गरेँ, दौरो सहकार्य। प्रचण्डले त्यसबेला सुशासन, सेवा प्रवाह सरलीकरण, मेरिटोक्रेसी, ललिता निवास जग्गा फिर्ता, भुटानी शरणार्थी प्रकरणको अनुसन्धान र ठूला माफिया विरुद्धको कारबाही गरेको उल्लेख गर्नुभयो। प्रचण्डले पुराना र नयाँको भाष्य दार्शनिक, राजनीतिक र समाजशास्त्रीय दृष्टिले गलत भएको बताउनुभयो। सवाल पुराना र नयाँको होइन, सवाल सही र गलतको हो। पुराना र नयाँ भाष्यले परिवार, समाज र राजनीतिमा विभाजनको आधार मात्र खडा गर्दछ, उहाँले भन्नुभयो। त्यस्तै प्रचण्डले प्रधान न्यायाधीश सिफारिसप्रति जनताले प्रश्न उठाएको भन्दै यसबारे सरकारले आफ्नो धारणा सार्वजनिक गर्नुपर्ने बताउनु भएको छ। उहाँले पर्याप्त समझदारी र गृहकार्य नगरी सिफारिस गरिएको बताउनुभयो। यस्तै उहाँले नयाँ संसदलाई समावेशी शहीदहरूको बलिदानको उपज भएको बताउनुभयो। प्रतिनिधि सभा बैठकमा मंगलबार सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले क्रान्तिका उपलब्धिमाथि गर्व गर्ने समाजमा नै केही पात्रहरू अझै क्रान्तिको अपराधीकरणमा लागेको पनि आरोप लगाउनुभयो। उहाँले वर्तमान प्रधानमन्त्री सहितलाई काठमाडौँको मेयर निर्वाचन हुँदा आफूले गणतन्त्रको फूल भनेको बताउनुभयो। मैले तपाईहरूलाई गणतन्त्रको फूल भनेको थिएँ। शान्ति प्रक्रियाको पूर्णता अब मेरो भन्दा पनि तपाईहरूको जिम्मेवारी हो। सामन्तवाद विरुद्ध हामीले उठाएको बन्दुकले ढोका नखोलेको भए कहाँबाट यहाँ प्रवेश गरेर मन्त्री बन्नुहुन्थ्यो उत्पीडित समुदायका प्रतिनिधिहरू। उहाँले भन्नुभयो, पार्टी जुनसुकै होस्, समावेशी र समानुपातिक प्रतिनिधित्वप्रति गर्व गर्ने हक प्रचण्डलाई छ भन्ने म ठान्दछु। उहाँले शान्ति प्रक्रियापछिको मधेसी अभियानको स्मरण गर्दै भन्नुभयो, शान्ति प्रक्रिया लगत्तै काठमाडौँका भित्ताहरूमा हामीले मधेसी हुनुको गर्व स्थापित गर्न अभियान सञ्चालन गरेका थियौँ। काठमाडौँसँग मधेसले काठमाडौँमै आफ्नो पहिचान र आत्मसम्मानको यति निर्भीक दावी यसअघि कहिले गरेको थिएन। प्रचण्डले प्रधानमन्त्री बालेन्द्र शाहको उदयलाई क्रान्तिको जित भन्दै थप्नुभयो, बालेन्द्र शाह काठमाडौँको मेयर हुँदै आज देशको प्रधानमन्त्री बन्नुभएको छ। पार्टी फरक होला, तर मेरा लागि यो क्रान्तिकै संकल्पको जित हो। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा संसद बैठक बाहिर निस्किएको घटनाबारे तत्काल जवाफ दिन प्रधानमन्त्री बालेन्द्र शाहसँग माग गरेको छ। मंगलबार बसेको प्रतिनिधि सभा बैठकको सुरुमा नै बोल्दै उक्त पार्टीकी प्रमुख सचेतक वासना थापाले प्रधानमन्त्री शाहले संवैधानिक सरकार संसदीय परम्परा विपरीत गैर जिम्मेवार ढंगले राष्ट्रपति जस्तो गरिमामय पदको समेत अपमान हुने गरी बैठक कक्षबाट बाहिरिएको घटना लोकतान्त्रिक संसदीय इतिहासमा नै विरलै घट्ने घटनाको रूपमा चित्रण गर्दै तत्सम्बन्धीमा तत्काल संसदमा जवाफ दिन माग गर्नुभएको हो। उहाँले प्रधानमन्त्री शाहलाई संवैधानिक पदको सम्मान गर्न, संसदीय परम्परालाई कमजोर नबनाउन र भविष्यमा यस्ता घटनाको पुनरावृत्ति नगर्न पनि सचेत गराउनुभयो। प्रमुख सचेतक थापाले संवैधानिक पदहरूको मर्यादाको ख्याल गरेर अघि बढ्न पनि प्रधानमन्त्री शाहको ध्यानाकर्षण गराउनुभयो। प्रमुख सचेतक थापाले पदभन्दा ठूलो मर्यादा र मर्यादाभन्दा ठूलो जनविश्वास हो भन्ने तथ्यलाई स्वीकार गरेर अघि बढ्न पनि प्रधानमन्त्री शाहलाई सुझाव दिनुभयो। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेले सरकारको संसदीय प्रणालीप्रतिको प्रतिबद्धता र निष्ठामाथि शङ्का उत्पन्न भएको टिप्पणी गर्नुभएको छ। जेनजी विद्रोहपछि भएको निर्वाचन मार्फत बनेको नयाँ सरकारको हालसम्मको गतिविधि संसदीय गरिमा र लोकतान्त्रिक मूल्यहरूमा चोट पुर्याउने खालको भएको उहाँको आरोप थियो। मंगलबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै नेता आङदेम्बेले सरकारले संसदको मुख्य अधिकार र दायित्व मानिने कानून निर्माण कार्यलाई खोसेर करिब 150 कानून संशोधन र केही नयाँ कानूनहरू अध्यादेश मार्फत घोषणा गरेको उल्लेख गर्दै आपत्ति जनाउनुभयो। नेता आङदेम्बेले सरकारले चालु बर्खे अधिवेशनको प्रारम्भ पनि असामान्य परम्पराबाट सुरु गरेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले छिटोभन्दा छिटो प्रधानमन्त्री बालेन्द्र शाहको स्वास्थ्य परीक्षण गरेर संसदलाई जानकारी गराउन समेत माग गर्नुभयो। सोमबार प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले सरकारकै नीति तथा कार्यक्रम प्रस्तुत भइरहँदा उठेर हिँड्ने घटनाले सिंगो देश र संसदको इज्जतमाथि दाग लागेको टिप्पणी गर्नुभयो। प्रधानमन्त्रीले अहंकार र अमर्यादाहीन व्यवहार देखाउनु दुर्भाग्यपूर्ण हो। उहाँको व्यवहारले जनताको मन कुँडिएको छ, देशको शिर झुकेको छ। यो सदनको गरिमा र इज्जतमा दाग अनुभूति हामीलाई भएको छ, आङदेम्बेले भन्नुभयो। साथै प्रधानमन्त्री शाह स्वास्थ्य समस्या भएका कारणले बीचमै छाडेर हिँडेको उहाँका राजनीतिक सल्लाहकार असीम शाहले स्पष्टीकरण दिनुभएको थियो। उहाँले सञ्जाल मार्फत दिनुभएको उक्त स्पष्टीकरण केही बेरमै हटाइएको थियो। त्यसबारे प्रश्न गर्दै उहाँले भन्नुभयो, यस्तो पनि हुन सक्छ कि अचानक उहाँको स्वास्थ्य स्थिति गम्भीर बनेकाले उहाँ हिँड्नु भएको होला, किनभने हामीलाई त्यस्तै खबर आयो र पछि डिलिट पनि भयो। स्वास्थ्यमा अचानक प्रतिकूल अवस्था बनेको हो भने के भएको हो भन्दै उहाँले स्वास्थ्य परीक्षण हुनुपर्ने बताउनुभयो। म सरकारलाई आग्रह गर्छु, उहाँको स्वास्थ्यमा अचानक कुनै प्रतिकूल अवस्था बनेको हो भने के भएको हो, अविलम्ब स्वास्थ्य परीक्षण गरेर संसदलाई जानकारी गराइयोस्, आङदेम्बेले भन्नुभयो। प्रधानमन्त्री अब रासोपाको मात्रै नभई आफूहरू सबैको सम्पत्ति भएको भन्दै उहाँले स्वास्थ्यको चिन्ता आफूहरूलाई पनि भएको जिकिर गर्नुभयो। प्रधानमन्त्री अब रासोपाको मात्रै रहनु भएन, हाम्रो पनि सम्पत्ति हो, उहाँको स्वास्थ्यको चिन्ता हामीलाई पनि छ। उहाँले भन्नुभयो, चाँडोभन्दा चाँडो उहाँको स्वास्थ्य जानकारी संसदलाई जानकारी गराइयोस्, हुन सक्छ सत्ताको भारी अपेक्षा गरेभन्दा ठूलो भएर। उहाँले प्रधानमन्त्रीकै कारण राज्य व्यवस्था तथा सुशासन समितिको बैठक बस्न नसकेको पनि बताउनुभयो। 21 फागुनमा भएको निर्वाचनबाट आएको प्रतिनिधि सभाले 27 चैत्रमै संसदीय विषयगत समिति गठन गरेको थियो। वैशाख 4 गते सबै समितिले सभापति पाए। नेतृत्व पाएपछि कैयन समितिका बैठकहरू बस्न थालेका छन्, तर राज्य व्यवस्था समितिको औपचारिक बैठक बस्न सकेको छैन। यो विषयलाई कांग्रेस संसदीय दलका नेता आङदेम्बेले प्रतिनिधि सभाकै बैठकमा उठाउनु भएको हो। आफू पनि राज्य व्यवस्था समिति सदस्य रहेको भन्दै उहाँले उक्त संसदीय समितिको बैठक बोलाउने तयारी गर्दै गर्दा समेत धेरै घटनाहरू भइसकेको महसुस मुलुकले गरिरहेको बताउनुभयो। प्रधानमन्त्री बालेन्द्र शाहलाई उहाँको आग्रह छ कि गृहमन्त्री तपाईँले बनाउनु पर्यो, होइन भने गृह मन्त्रालयको जिम्मेवारी लिएको प्रधानमन्त्री त्यो समितिमा उपस्थित हुनै पर्यो। प्रधानमन्त्रीको अनुपस्थितिले कहाँ कहाँ के कस्ता विषयमा अवरोध पर्ने हुन् भनेर पनि उहाँले प्रश्न गर्नुभयो। जनताको प्रश्नको जवाब दिन किन प्रधानमन्त्रीले हिचकिचाएको हो भनेर पनि उहाँले प्रधानमन्त्री शाहलाई प्रश्न समेत गर्नुभएको छ। आङदेम्बेले जनताप्रति जवाबदेही र उत्तरदायी भएर जनतासँगको खुलस्त संवाद लोकतान्त्रिक सरकारको कर्तव्य भएको बताउनु भएको छ। उहाँले सभामुख डीपी अर्यालसँग समय माग गरेर बोल्दै लोकतन्त्र बन्द कोठाको शासन नभएर खुल्ला र सरल प्रक्रिया भएको पनि स्मरण गराउनुभयो। जनताप्रति जवाफदेही हुनु र उत्तरदायी बन्नु अनि जनतासँग खुलस्त संवाद गर्नु एउटा लोकतान्त्रिक सरकारको र नेताको प्राथमिक कर्तव्य हो, उहाँले भन्नुभयो। लोकतन्त्र बन्द कोठाको शासन होइन, यो खुल्ला र सरल प्रक्रिया हो। विश्वास, सहमति र सहभागिता यसका आत्मा हुन्। नेता आङदेम्बेले प्रधानमन्त्री बालेन्द्र शाहप्रति इङ्गित गर्दै सरकारलाई सामाजिक सञ्जालमा खोज्नु परेको कटाक्ष पनि गर्नुभयो। अहिले यहाँ उभिएर बोल्दा मेरो मनमा खिन्नता छाएको छ। नसुनिने संवेदनहीन शैली संसदमा लोकतन्त्र र यसको खुल्ला बहस अनुकूल देखिएन, उहाँले भन्नुभयो। सरकारलाई सामाजिक सञ्जालमा खोज्नुपर्ने दुर्भाग्य हाम्रा लागि त्यति सुखद पनि लागिराखेको छैन। सभामुख डोलप्रसाद अर्यालको भूमिकालाई संसदमै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले प्रश्न उठाएको छ। बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा कांग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेले सभामुखको भूमिकाप्रति आफूलाई आश्चर्य लागेको बताउनुभयो। श्रद्धेय सभामुखको भूमिकाप्रति म टिप्पणी भन्दिनँ, तर सभामुखको भूमिकाप्रति केही आश्चर्य लागेको छ। उहाँले प्रश्न गर्नुभयो, म चाहन्छु यो सदन सभामुखको चेतनाले व्यवस्थित गर्ने हो, यसो किन गर्न सक्नु भएन? यसलाई प्रश्नभन्दा मनमा उठेको खुल्दुली रहेको भन्दै आङदेम्बेले थप्नुभयो, यो सदनलाई गरिमामय बनाउन सक्नु पर्दथ्यो, यसो भएन, यो पनि दुःखकै कुरा रह्यो। हिटलरसँगको तुलना र ग्यास च्याम्बर जस्ता शब्द असंसदीय रहेको भन्दै रासोपाका सांसद सुशान्त वैदिकले नियमापत्ति गर्नुभएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा सुन्ने समय सकिएपछि उहाँले नियमापत्ति गर्नुभएको हो। बुधबार मात्रै पनि संसदमा प्रधानमन्त्री बालेनको आलोचना भएको छ। खासगरी विपक्षी दलहरूले नीति तथा कार्यक्रम प्रस्तुत भइरहँदा बाहिरीको विषयलाई लिएर प्रधानमन्त्री शाहको आलोचना गरेका हुन्। नेपाली कांग्रेसले त यो विषयमा प्रधानमन्त्रीसँगै जवाफ मागेको छ। रासोपा संसदीय दलका नेता समेत रहनुभएका प्रधानमन्त्री शाहको संसदमा आलोचना भइरहेका बेला रासोपाका सांसद सुशान्त वैदिकले सरकारको आलोचना गर्दा प्रयोग भएका शब्दप्रति नियमापत्ति गर्नुभएको हो। उहाँले भन्नुभएको छ, यस गरिमामय सदनमा सरकारको आलोचना गर्ने क्रममा विश्व इतिहासकै अत्यन्त घृणित, अमानवीय र संवेदनशील विषय हिटलर तथा ग्यास च्याम्बर जस्ता विषयसँग तुलना गरिएको अभिव्यक्तिप्रति म गम्भीर नियमापत्ति जनाउन चाहन्छु। यस्तो तुलना गर्नु असंसदीय रहेको उहाँको भनाइ छ। यस्तो तुलना केवल असंसदीय मात्रै होइन, लाखौं निर्दोष मानवमाथि भएको ऐतिहासिक नरसंहारप्रति असंवेदनशील र अपमानजनक पनि छ, उहाँले भन्नुभएको छ। संसद जस्तो गरिमामय स्थलमा प्रयोग हुने भाषा मर्यादित, जिम्मेवार र तथ्यमा आधारित हुनुपर्दछ। यस्तो अभिव्यक्ति संसदीय अभिलेखमा रहन नहुने उहाँको आग्रह छ। उहाँले भन्नुभएको छ, अतः उक्त अभिव्यक्ति संसदको अभिलेखबाट हटाई सम्बन्धित माननीय सदस्यलाई आफ्नो भनाइ फिर्ता लिन निर्देशन गरियोस् भन्ने माग गर्दछु।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद रमेश प्रसाईले जेनजी आन्दोलनका बेला प्रधानमन्त्री रहनुभएका केपी ओली र गृहमन्त्री रमेश लेखक विरुद्ध अदालतमा मुद्दा नचलाएकोमा सरकारको आलोचना गर्नुभएको छ। मंगलबार संसदको शून्य समयमा बोल्दै प्रसाईले मुद्दा चलाउन ढिलाइ भएकोमा आलोचना गर्नुभएको हो। शहीदप्रतिको श्रद्धाञ्जली मैले मुखले औपचारिकता निभाएर होइन, मेरो प्रतिनिधित्व गर्ने सरकारको व्यवहारबाट पुष्टि हुनुपर्छ। जेनजी आन्दोलनका नरसंहारका अभियुक्त द्वय तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री विरुद्ध अदालतमा मुद्दा बुझाउन आजसम्म सरकारलाई कसले अड्कायो? प्रमाण पुगेन कि प्राथमिकतामा परेन? सरकारप्रति उहाँले प्रश्न गर्नुभयो। विभिन्न आन्दोलनपछि गठन भएका मल्लिक आयोग, रायमाझी आयोगको प्रतिवेदन दराजमा थन्काइएको र लाल आयोगका प्रतिवेदन कार्यान्वयन नगरेर हरेक आन्दोलनका शहीदमाथि अन्याय भएको उहाँको भनाइ छ। प्रसाईले उहिले बाजेको पाला र अहिलेको चाला उस्तै भयो भने हात्ती आयो हात्ती आयो फुस्सा हुने बताउनुभयो। प्रतिपक्ष दल नेकपा एमालेका सांसद यज्ञ बहादुर बोगटीले घरबारविहीन अवस्था झेल्न बाध्य सुकुम्बासीहरूको तत्काल घरबासको व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको छ। सरकार आफैले सुकुम्बासी बस्ती हटाउने क्रममा उनीहरूको घरबास डोजर लगाएर हटाएको भन्दै उहाँले उनीहरूको उचित घरबासको व्यवस्था गर्न सरकारलाई सचेत गराउनु भएको हो। मंगलबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसद बोगटीले सरकारले सुकुम्बासी र गरिबमाथि अमानवीय व्यवहार देखाएको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो। उहाँले महँगी नियन्त्रण गर्न पनि सरकारको ध्यान आकर्षण गराउनुभयो। सांसद बोगटीले गरिब जनता महँगीको पनि मारमा परेकाले सरकारले यस विषयलाई गम्भीरतापूर्वक लिँदै नियन्त्रणका लागि प्रभावकारी कदम चाल्न ढिलाइ गर्न नहुने बताउनुभयो। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले केन्द्रीय सदस्यहरूको मनोनयनले पार्टीको बृहत्तर एकतामा ठेस पुगेको बताउनु भएको छ। सभापति गगन थापाबाट भएको मनोनयनबारे आन्तरिक छलफलपछि उहाँले सामाजिक सञ्जाल फेसबुक मार्फत धारणा सार्वजनिक गर्नुभएको हो। वैशाख 28 गते नेपाली कांग्रेस केन्द्रीय समितिमा गरिएको 19 जनाको मनोनयनले पार्टीको बृहत्तर एकतामा ठेस पुगेको छ, नेता कोइरालाले लेख्नु भएको छ। कांग्रेसको 14औं महाधिवेशनपछि नवीकरण गरिएका र नयाँ वितरण गरिएका क्रियाशील सदस्यताको आधारमा नै पार्टीको 15औं महाधिवेशन एकता महाधिवेशनका रूपमा सम्पन्न गरिनुपर्ने उहाँको भनाइ छ। कांग्रेस एकताको मुख्य आधार यो हुनुपर्छ, नेता कोइरालाले भन्नुभएको छ। विशेष महाधिवेशनमा सहभागी नभएका 19 जना नेताहरूलाई केन्द्रीय सदस्यमा मनोनित भएपछि कोइरालाले आफू निकट नेताहरूलाई छलफलमा बोलाउनु भएको थियो। कोइरालाको विशाल नगरस्थित सम्पर्क कार्यालयमा भएको छलफलमा 14औं महाधिवेशनबाट निर्वाचित उहाँ निकट पदाधिकारी र केन्द्रीय सदस्यहरू सहभागी थिए। नेपाली कांग्रेसका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पार्टीको केन्द्रीय कार्यसमितिमा गरिएको पछिल्लो मनोनयनप्रति असन्तुष्टि जनाउनु भएको छ। विशेष महाधिवेशनबाट गठित कार्यसमितिको विस्तारका क्रममा वैशाख 28 गते गरिएको निर्णयले पार्टीको बृहत्तर र सम्पूर्ण एकता गर्ने उद्देश्यमा ठेस पुर्याएको उहाँको ठहर छ। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै खड्काले मनोनयनको विषयमा आफूसँग कुनै छलफल वा परामर्श नभएको र यसबारे आफूलाई जानकारी समेत नरहेको स्पष्ट पार्नु भएको छ। मुलुकको राष्ट्रियता इतिहासकै जोखिमपूर्ण अवस्थामा रहेको र लोकतन्त्रका आधार स्तम्भमाथि निरन्तर आक्रमण भइरहेका बेला पार्टी विभाजित हुनु घातक हुने उहाँले उल्लेख गर्नुभएको छ। केही समयअघि सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्मासँगको सामूहिक भेटमा आफूले पार्टीलाई पूर्ण रूपमा एक बनाउने अभियानमा लाग्न अनुरोध गरेको उहाँले स्मरण गराउनु भएको छ। खड्काका अनुसार पार्टीको बृहत र सम्पूर्ण एकता नभई राष्ट्रिय राजनीतिमा प्रभावकारी र सार्थक भूमिका खेल्न सम्भव छैन। उहाँले भन्नुभयो, 28 गतेको निर्णयले पार्टीको बृहत र सम्पूर्ण एकता गर्नुपर्ने उद्देश्यमा ठेस पुग्न गएको छ। पार्टीको बृहत र सम्पूर्ण एकता गर्ने जिम्मेवारी मूलतः गगनजीको र दोस्रोमा विश्वजीको हातमा छ। त्यसमा हामी अरूको सहयोगी भूमिका हुन्छ। उहाँले विगतमा विभाजित कांग्रेसले ठूलो हन्डर खानु परेको र नागरिकको भरोसा गुमेको कुराबाट पाठ सिक्दै शीर्ष नेताहरूले आत्मसमीक्षा गर्नुपर्नेमा जोड दिनुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेल र सभामुख डोलप्रसाद अर्यालका बीचमा भेटवार्ता भएको छ। राष्ट्रपति भवन शीतल निवासमा मंगलबार भएको भेटवार्तामा समसामयिक विषयमा छलफल भएको राष्ट्रपतिको सचिवालयले जनाएको छ। निर्वाचन आयोगले राजनीतिक दलहरूसँग छलफल सुरु गरेको छ। निर्वाचन सम्बन्धी कानून संशोधन र एकीकरण गर्न बनेको विधेयकको मस्यौदामाथि आयोगले संघीय संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलहरूसँग मंगलबार छलफल सुरु गरेको हो। सातवटा ऐनलाई एकीकृत गरी आयोगले 2080 असार 18 गते विधेयकको मस्यौदा सरकारलाई पठाएको थियो। उक्त विधेयक लामो समय गृह मन्त्रालयमा थन्किएको थियो, तर संसद विघटनपछि गृहले पुनः आयोगमा नै फर्काएको थियो। आयोगले मस्यौदामा सुझाव दिन यही वैशाख 15 गते दलहरूलाई पत्राचार गरेको थियो। कान्तिपथस्थित निर्वाचन आयोगको कार्यालयमा गरिएको छलफलमा राष्ट्रिय स्वतन्त्र party, Nepali Congress, Nekapa UML, Nepali communist party, Shram Shakti party, Rastriya Prajatantra party, Janamorcha, Nepal Mazdoor Kisan party लगायतका पार्टीका प्रतिनिधिहरू सहभागी हुनुभएको छ। यता आयोगको तर्फबाट कायम मुकायम प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी आयुक्तहरू सहितको उपस्थिति रहेको छ। पछिल्ला वर्षहरूमा संघीय संसदमा निरन्तर जसो सुनि सुनिने शब्द हो हाटा। सांसदहरू हाजिर गरेर टाप कस्ने भाग्ने प्रवृत्तिलाई हाटा भनेर सम्बोधन गर्ने चलन छ। संसदीय समिति गठन भएपछि बुधबार प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको पहिलो बैठक बस्यो। 21 फागुनमा प्रतिनिधि सभाको निर्वाचन भएपछि 27 चैत्रमै संसदीय विषयगत समिति गठन भएका थिए। वैशाख 4 गते सबै समितिले सभापति पाए। नेतृत्व पाएपछि अन्य केही संसदीय समितिका बैठक बसेका थिए। काङ्ग्रेसका भरत बहादुर खड्का सभापति चयन भएपछि सार्वजनिक लेखा समितिको बैठक भने मंगलबार पहिलो पटक बसेको हो, जहाँ केही सांसदहरू उपस्थित भए गरी बैठकमा केही बेर बसेर हिँडे। केहीले आफ्ना कुरा राखे र अरू सांसदका विचार सुन्ने धैर्य राखेनन्, केही ढिलो गरी पुगे। बिहान 10 बजेका लागि तय भएको बैठक करिब 25 मिनट ढिलो गरी सुरु भयो। समितिका सभापति खड्काले समिति सम्बन्धी प्रस्तुतिकरण गर्ने कार्यक्रम रहेको जानकारी दिनुभयो। उहाँले लेखा समिति आगामी दिनमा के कस्ता विषयमा के कसरी अगाडि बढ्न सक्छ भनेर प्रारम्भिक छलफल गर्ने कार्यसूची रहेको बताउनुभयो। त्यसपछि समितिका सचिव एकराम गिरीले सार्वजनिक लेखा समितिको महत्व र कार्यक्षेत्रबारे प्रस्तुतिकरण गर्नुभयो। सार्वजनिक लेखा महालेखा परीक्षकको वार्षिक प्रतिवेदन र सम्बद्ध विषय तथा निकायहरूको निगरानी गर्ने लगायतका समितिका क्षेत्राधिकारबारे ब्रिफिङ गर्नुभयो। समिति सचिवको प्रस्तुतिकरण चलिरहँदा सांसदहरूको हाजिर पनि हुँदै थियो। सचिवको प्रस्तुतिकरण सकिएपछि सांसदहरू बाहिरिने क्रम पनि सुरु भयो। केही आफ्ना कुरा राखेर बाहिरिए भने केही यसै बाहिरिए। भौतिक पूर्वाधार मन्त्रालयमा छलफल रहेको, पार्टीको संसदीय दलको कार्यालयमा छलफल रहेको आदि कारण देखाएर सांसदहरूले सभापति खड्कासँग बिदा मागेका थिए। लेखा समितिको बैठक करिब सवा घण्टा चल्यो। हाजिरी अनुसार समितिको बैठकमा 24 जना सांसद उपस्थित छन्। काठमाडौँ बाहिर भएकाले नेपाली काङ्ग्रेसका सांसद मोहन आचार्य अनुपस्थित रहनुभयो। तर 24 जना सांसद उपस्थित रहेको समितिको बैठकको अन्तिममा सभापति खड्काले सम्बोधन गर्दै गर्दा केवल 11 जना उपस्थित थिए। प्रतिनिधि सभाका सांसदहरूले पेट्रोलियम पदार्थको भण्डारण क्षमता विस्तार, पार्किङ शुल्क व्यवस्थापन तथा बन्द र जीर्ण अवस्थामा रहेका उद्योगहरूको सञ्चालन गर्नुपर्नेमा जोड दिएका छन्। मंगलबार सिंहदरबारमा बसेको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै सांसदहरूले यस्तो धारणा राखेका हुन्। बैठकमा बोल्दै नेकपा एमालेका सांसद कृपाराम राणाले नेपालमा पेट्रोलियम पदार्थको दीर्घकालीन आपूर्ति सुनिश्चित गर्न भण्डारण क्षमता वृद्धि अपरिहार्य रहेको बताउनुभयो। उहाँले भण्डारण संरचना अभावकै कारण बेला बेलामा आपूर्तिमा समस्या देखिने गरेको उल्लेख गर्दै त्यसतर्फ सरकारको ध्यान आकर्षण गराउनुभयो। उहाँले भारतको बिहारस्थित मोतिहारीदेखि अम्लेगञ्जसम्म विस्तार गरिएको पाइपलाइनले नेपाललाई थप सहजता प्रदान गर्ने भन्दै सुदूरपश्चिमको कञ्चनपुरमा भण्डारण संरचना निर्माण गरिनुपर्नेमा उहाँको जोड छ। नेपाल कम्युनिस्ट पार्टीका सांसद गोपाल शर्माले मुलुकको सडक सुरक्षा र दुर्घटना न्यूनीकरणका लागि जनशक्तिभन्दा प्रविधिमा आधारित निगरानी प्रणालीमा लगानी बढाउनु पर्नेमा जोड दिनुभएको छ। पूर्वाधार विकास समितिको बैठकमा मंगलबार बोल्दै सांसद शर्माले ग्रामीण सडकको अवस्था, फितलो उद्धार प्रणाली र विभेदकारी यातायात नीतिका सम्बन्धमा सरकारको ध्यान आकर्षण गराउनु भएको हो। सांसद शर्माले ग्रामीण क्षेत्रका सडक सञ्जाललाई केन्द्र सरकारले उपेक्षा गर्दा ठूला दुर्घटनाहरू निम्तिएको आरोप लगाउनुभयो। स्थानीय तहका सडकहरू कुन निकायको मातहतमा रहने भन्ने स्पष्टता नहुँदा ती सडकहरू बेवारिस अवस्थामा रहेको उहाँको तर्क छ। रोल्पामा भएको पछिल्लो बस दुर्घटनामा 20 जनाको मृत्यु भएको प्रसङ्ग उल्लेख गर्दै उहाँले उद्धार व्यवस्थापनमा सरकार गम्भीर नभएको टिप्पणी गर्नुभयो। पूर्व प्रधानमन्त्रीले समेत सम्पर्क गर्न खोज्दा सरकारका जिम्मेवार निकायले फोन नउठाउनु र घटनाको 3 दिनपछि मात्र औपचारिक समवेदना प्रकट गर्नु दुखद भएको उहाँले बताउनुभयो। सडक सुरक्षाका सन्दर्भमा बोल्दै शर्माले ट्राफिक प्रहरीको भौतिक उपस्थितिले मात्रै नियमन सम्भव नहुने बताउनुभयो। अस्ट्रेलियाको भ्रमणको अनुभव सुनाउँदै उहाँले त्यहाँ सडकमा प्रहरी नदेखिए पनि स्क्रिन मार्फत प्रभावकारी निगरानी हुने गरेको र नेपालले पनि त्यस्तै आधुनिक प्रविधि अपनाउनु पर्ने सुझाव दिनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव गोपाल प्रसाद सिग्देलले नेपाल सडक सुरक्षाको अवस्थामा धेरै पछाडि रहेको बताउनु भएको छ। मंगलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकमा उहाँले सडक सुरक्षाका लागि आवश्यक कानुनी अभाव रहेको बताउनुभयो। कानुन निर्माण प्रक्रिया हुने ढिलाइले सडक सुरक्षालाई प्रभावकारी बनाउन नसकिएको उहाँको भनाइ छ। उहाँका अनुसार सरकारले सडक सुरक्षा विधेयक संसदको चालु अधिवेशनमै टेबल गर्ने तयारी गरेको छ। साथै सडक सुरक्षा नीति अन्तिम चरणको छलफलमा रहेको र चाँडै स्वीकृतिका लागि पेश गरिने उहाँले जानकारी दिनुभयो। सचिव सिग्देलले राष्ट्रिय यातायात नीतिमा पनि सडक सुरक्षा सम्बन्धी विभिन्न प्रावधान समेटिएको बताउनुभयो। ऐन कार्यान्वयनमा आएपछि सडक सुरक्षा परिषद गठन गरी सडक सुरक्षाको सम्बन्धी जिम्मेवारी दिने जानकारी दिनुभयो। हाल सडक सुरक्षा हेर्ने छुट्टै निकाय नहुँदा समन्वय र कार्यान्वयनमा समस्या देखिएको उहाँको भनाइ छ। नेकपा एमालेका सांसद राजेन्द्र कुमार राईले मुलुकमा भइरहेका सवारी दुर्घटनाका मुख्य कारणहरूलाई विज्ञहरूले नजरअन्दाज गरेको बताउनु भएको छ। मंगलबार पूर्वाधार विकास समितिको बैठकमा बोल्दै सांसद राईले विज्ञहरूको कार्यक्षमता र सडक सुरक्षाका सवालमा प्रश्न उठाउनु भएको हो। बैठकमा आफ्नो धारणा राख्दै सांसद राईले सवारी दुर्घटना हुनुमा सडकको अवस्था मात्र नभई चालकले गर्ने मोबाइलको प्रयोग र गाडीभित्र बजाइने चर्को सङ्गीत मुख्य जिम्मेवार रहेको दावी गर्नुभयो। सांसद राईले सडक निर्माण र गुणस्तरका सन्दर्भमा बेलायत सरकारले विक्रमसम्म 2035 सालमा निर्माण गरेको धरान धनकुटा सडकको उदाहरण दिँदै हालका योजनाहरूको टिकाउपनमाथि पनि प्रश्न उठाउनुभयो। उहाँले चीनमा रातारात ठूला निर्माण कार्य सम्पन्न हुने गरेको प्रसङ्ग उल्लेख गर्दै नेपालको कार्यशैलीमा सुधारको आवश्यकता औँल्याउनुभयो। सांसद राईले आगामी कानुनमा सवारी चलाउँदा मोबाइल प्रयोग गर्न नपाइने र पिकनिक वा अन्य यात्रामा जाँदा गाडीभित्र हुने चर्को नाचगानलाई प्रतिबन्ध लगाउने व्यवस्था गर्न सुझाव दिनुभयो।
नेपाली कांग्रेसकी प्रमुख सचेतक वासना थापाले ट्राफिक सचेतनाका कार्यक्रमहरूको प्रभावकारितामाथि प्रश्न उठाउनु भएको छ। पूर्वाधार विकास समितिको बैठकमा आफ्नो धारणा राख्दै उहाँले सचेतनाका कार्यक्रमहरू थुप्रै भए पनि त्यसको मूल्याङ्कन र फिडब्याक लिने परिपाटीमा कमजोरी रहेको बताउनु भएको हो। कर्णाली प्रदेशको सन्दर्भमा कुरा राख्दै उहाँले रात्रिकालीन यातायात बन्द गर्ने निर्णयले जनजीवनमा पारेको असरबारे ध्यानाकर्षण गराउनुभयो। उहाँले दुर्घटना न्यूनीकरणका लागि अन्य विकल्पहरू खोजिनुपर्ने र सर्वसाधारणमाथि थपिएको शास्तिलाई नजरअन्दाज गर्न नहुनेमा जोड दिनुभयो। बैठकमा विभागीय मन्त्रीले राख्नु भएको योजना र ऐन कानूनका विषयमा टिप्पणी गर्दै सचेतक थापाले ती योजनाहरू कार्यान्वयनको तहमा आउनुपर्ने माग गर्नुभयो। मुलुकमा देखिएको भ्रष्टाचार नियन्त्रणमा कठोर कदम चाल्न आवश्यक रहेको सांसदहरूले बताउनु भएको छ। मंगलबार बसेको सार्वजनिक लेखा समितिको बैठकमा सांसदहरूले मुलुकमा देखिएको भ्रष्टाचारका कारण मुलुक ग्रे लिस्टमा परेको र त्यसबाट बाहिर निस्कनका लागि सरकार निर्मम बन्नुपर्ने बताउनुभयो। सांसदहरूले मुलुकमा सुशासन कायम गर्न लेखा समिति अब कडाइका साथ प्रस्तुत हुनुपर्ने बताउनुभयो। बैठकमा बोल्दै सांसद वर्षमान पुनले सार्वजनिक लेखा समितिको भूमिका अपेक्षाकृत कमजोर देखिएको स्वीकार गर्दै यसको प्रभावकारिता बढाउनु पर्नेमा जोड दिनुभयो। उहाँले समिति धेरै समय बहसमै सीमित हुने प्रवृत्ति देखिएको भन्दै अब कार्यसूची स्पष्ट बनाई विषयगत प्राथमिकता तोक्नुपर्ने आवश्यकता औँल्याउनुभयो। उहाँका अनुसार तत्कालीन आवश्यकताका विषयहरू पहिचान गरी उपसमितिहरू सक्रिय बनाएर काम गर्न सके समितिको प्रभावकारिता बढ्ने उहाँको भनाइ छ। नेपाली कम्युनिस्ट पार्टीका सांसद वर्षमान पुन अनन्तले मिनी पार्लियामेन्टका रूपमा रहेका संसदीय समितिमा संचार माध्यमलाई निषेध गर्न नहुने बताउनु भएको छ। बुधबार प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समिति बैठकमा बोल्दै पुनले मिडियालाई निषेध गरेर कुनै छलफल हुन नहुने बताउनुभयो। लोकतन्त्रमा सुशासन, जवाफदेहिता र पारदर्शिता सँगसँगै अगाडि जानुपर्ने उहाँको भनाइ थियो। लेखा समितिसहित संसदका अरू समितिमा मिडिया राखेर छलफल हुनुपर्छ पुनले भन्नुभयो। संसदीय समितिहरू संचार माध्यमका लागि बन्द गरेर पारदर्शिता र लोकतन्त्रको कुरा गर्न मिल्दैन। जनताले तिरेको करबाट राज्यले गर्ने खर्चको पारदर्शिता सुनिश्चित गर्ने भएकाले लेखा समितिको काम अरूभन्दा फरक प्रकृतिको रहेको उहाँले औँल्याउनुभयो। जनताको करबाट राज्यले गर्ने खर्चको पारदर्शिता सुनिश्चित गर्ने समिति भएको हुनाले देश र जनतालाई केन्द्रमा राखेर समितिलाई प्रभावकारी बनाउनु पर्ने उहाँले बताउनुभयो। रासोपाकी सांसद रचना खतिवडा खत्रीले जेनजी आन्दोलनका घाइते र शहीदको रगतलाई बिर्सिएको हो भन्दै प्रश्न गर्नुभएको छ। मंगलबार प्रतिनिधि सभाको शून्य समयमा आफ्ना धारणा राख्ने क्रममा सांसद खतिवड़ाले शहीद परिवार र घाइतेको घाउमा न्यायको मलम अझै नलागेको भन्दै चिन्ता व्यक्त गर्नुभयो। आज देश परिवर्तनको नयाँ चरणमा अघि बढिरहेको छ, तर जुन जेनजी आन्दोलनका घाइते तथा शहीदको रगतमा टेकेर यो जनादेश आएको थियो, आज त्यही कुरा बिर्सदै गएका हौँ। उहाँले प्रश्न गर्दै भन्नुभयो, शहीद परिवार र घाइतेको घाउमा न्यायको मलहम अझै लागेको छैन। जेनजी आन्दोलनमा गोली चलाउनेलाई कहिले जेलमा देख्न पाइन्छ भन्दै उहाँले प्रश्न गर्नुभयो। म प्रश्न गर्न चाहन्छु कि जसले निर्दोष जनतामाथि गोली चलाएर युवाहरूको सपना र भविष्यमाथि आक्रमण गरेको छ, सांसद खतिवड़ाको प्रश्न छ, ती दोषीहरूलाई हामी कहिले सर्वसाधारणलाई राख्ने जेलमा देख्न पाउँछौँ? हाम्रो सम्माननीय न्यायालय साह्रै फोहोर भएको छ, यसलाई शुद्धिकरण गरियोस्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद युवराज दुलालले मेलम्ची र इन्द्रावती बाढी प्रभावित क्षेत्रका बस्तीबारे सरकारले काम कहाँ पुर्यायो भन्दै प्रश्न गर्नुभएको छ। मंगलबार प्रतिनिधि सभा बैठकको शून्य समयमा आफ्नो धारणा राख्ने क्रममा उहाँले बर्खायाम अघि नै त्यो क्षेत्रको संरक्षण गर्नुपर्ने काम आफूले यसअघि सरकार समक्ष राखेको स्मरण गराउनुभयो। तत्काल गर्नुपर्ने काम माग्दै प्रधानमन्त्री बालेन शाहले बोलाएको बैठकमा आफूले आफ्नो निर्वाचन क्षेत्र सिन्धुपाल्चोक 2 का समस्या राखेको र त्यसको प्रगति कहाँ पुग्यो भन्दै प्रश्न गर्नुभएको हो। केही हप्ता अघि सम्माननीय प्रधानमन्त्रीज्यूले तत्काल गर्न सकिने केही कार्यसहित एउटा बैठक राख्नु भएको थियो। त्यो बैठकमा मैले मेरो निर्वाचन क्षेत्रसँग सम्बन्धित केही विषय राखेको थिएँ, दुलालले भन्नुभयो। जसमध्ये अत्यन्त जरुरी मेलम्ची इन्द्रावती बाढी प्रभावित क्षेत्रका विभिन्न बस्तीहरू उच्च जोखिममा छन् र बर्खायाम अघि नै तिनको संरक्षण गर्नुपर्ने कार्य सरकारसँग राखेको थियो, त्यो काम कहाँ पुग्यो? त्यस्तै मेलम्ची खानेपानी प्रभावित क्षेत्रको सामुदायिक उत्थान कार्यक्रमबारे पनि उहाँले प्रश्न गर्नुभयो। मध्य पहाडी लोकमार्गको बन्देउ बाहुने पाटी सडक खण्ड एक दशकदेखि जीर्ण अवस्थामा भएको प्रति पनि उहाँले ध्यानाकर्षण गराउनुभयो। राष्ट्रिय भूमि अधिकार मञ्च नेपालले सत्तासीन दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा कार्यालय पुगेर भूमि र आवास अधिकार सुनिश्चितताको लागि अनुरोध पत्र बुझाएका छन्। पार्टी नेता तथा संसदीय दलका उपनेता गणेश पराजुली मार्फत रासोपाले अनुरोध पत्र बुझाएका हुन्। मञ्चका अध्यक्ष ल्यामबहादुर दर्जीले 12 बुँदे माग पढेर सुनाउँदै अनुरोध पत्र हस्तान्तरण गर्नुभएको हो। साथै पराजुलीसँग 20 जिल्लाबाट प्रतिनिधिमूलक रूपमा सहभागी भएका भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीका प्रतिनिधिहरूले सरकारबाट भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासी बस्ती विस्थापन नगरी व्यवस्थापन गर्न र त्यसको लागि सरकारसँग सहजीकरणका लागि छलफल एवं संवाद गर्न अनुरोध गर्नुभएको छ।
58 जना सांसदले आफ्नो सम्पत्ति विवरण बुझाएका छन्। उनीहरूले संघीय संसद सचिवालयको सांसद सुविधा शाखामा बुझाएका हुन्। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 50 को उपदफा 1 र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 31 क को उपदफा 1 मा सार्वजनिक पद धारण गरेको व्यक्तिले सम्पत्ति विवरण बुझाउनु पर्ने व्यवस्था छ। दुवै ऐनमा सार्वजनिक पद धारण गरेको मितिले 60 दिनभित्र आफ्नो र आफ्नो परिवारको नाममा रहेको सम्पत्तिको स्रोत वा निस्सासहितको अद्यावधिक सम्पत्ति विवरण तोकिएको निकाय वा अधिकारी समक्ष पेश गर्नुपर्ने व्यवस्था छ। यही व्यवस्था स्मरण गर्दै संघीय संसद सचिवालयको सांसद सुविधा शाखाले यसअघि नै सूचना निकालेर सांसदहरूलाई सम्पत्ति विवरण बुझाउन भनेको छ। जसअनुसार प्रतिनिधि सभा सदस्यहरूले आगामी जेठ 10 गतेसम्म आफ्नो सम्पत्ति विवरण बुझाउनु पर्ने हुन्छ। नेपालमा ज्येष्ठ नागरिकको जनसङ्ख्या द्रुत गतिमा बढेकोले उनीहरूको व्यवस्थापनमा राज्यले तत्काल पहल थाल्नुपर्ने विज्ञहरूले बताएका छन्। विगत 2 दशकमा नेपालमा 60 वर्षभन्दा माथिको जनसङ्ख्या दोब्बर भइसकेको र अझै पनि वृद्धि दर उच्च भएकोले परिवार र राज्य यसमा गम्भीर हुनुपर्ने सुझाव उनीहरूको छ। मनमोहन स्मृति प्रतिष्ठानले आयोजना गरेको 2 दिने अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक सम्मेलनमा प्रस्तुतिकरण गरिएका 4वटा छलफल सत्रमा सहभागी विज्ञहरूले अब ज्येष्ठ नागरिकको जनसङ्ख्या गनेर मात्र बस्नु उपयुक्त नहुने बताएका छन्। त्रिभुवन विश्वविद्यालय जनसङ्ख्या अध्ययन केन्द्रीय विभागका सहप्राध्यापक डाक्टर पदम प्रसाद खतिवड़ाले नेपालमा बच्चा पाउने दर कम भए पनि बच्चा पाउने उमेरको जनसङ्ख्या ठूलो भएकोले यो समूह क्रमशः बुढ्यौलीतर्फ प्रवेश गरिरहेकोले नेपालमा आगामी केही दशकसम्म नै ज्येष्ठ नागरिकको जनसङ्ख्या बढिरहने बताउनुभयो। उहाँले ज्येष्ठ नागरिकलाई राज्यले हेरचाह गर्ने सामाजिक सुरक्षाका कार्यक्रम व्यापक रूपमा विस्तार गर्नुपर्ने आवश्यकता रहेको पनि औल्याउनु भएको छ। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद रिमा विश्वकर्माले दलित समुदायको उत्थानको लागि प्राथमिकताका साथ बजेट विनियोजन गर्न सरकारसँग माग गर्नुभएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले सो माग गर्नुभएको हो। सांसद विश्वकर्माले दलित समुदायलाई न्याय दिने कुरामा पनि सरकारले विशेष ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले हिरासतमा आत्महत्या गर्नेहरूको संख्या बढ्दै जाँदा पनि सरकार गम्भीर नभएको भन्दै आपत्ति समेत जनाउनुभयो। सांसद विश्वकर्माले सरकारले दलित समुदायको हित प्रवर्धनमा जोड दिनुपर्ने आवश्यकता पनि औल्याउनुभयो। संचार क्षेत्रलाई मर्यादित, सुरक्षित र उत्तरदायी बनाउन राज्य तथा संचार गृहहरूले स्पष्ट नीतिगत व्यवस्थासहित अभिभावकीय भूमिका निर्वाह गर्नुपर्नेमा सरकारवालाहरूले जोड दिएका छन्। नेपाल पत्रकार महासंघ रूपन्देही शाखाद्वारा आयोजित राष्ट्रिय संचार सम्मेलनका सहभागीहरूले पत्रकारिता क्षेत्रका विद्यमान चुनौती, प्रेस स्वतन्त्रताको रक्षा र श्रमजीवी पत्रकारहरूको पेसागत सुरक्षाका लागि राज्य गम्भीर हुनुपर्ने बताएका हुन्। सम्मेलनमा पत्रकारितामा महिलाहरूको गुणात्मक सहभागिता र स्थायित्वको विषयलाई प्रमुख चुनौतीका रूपमा उठाइएको छ। विज्ञापन वितरण प्रणालीलाई पारदर्शी, समानुपातिक र समावेशी बनाउँदै निजी तथा सामुदायिक सञ्चार माध्यमलाई न्यायोचित हिस्सा उपलब्ध गराउन आग्रह गरिएको छ। सम्मेलनले गलत सूचना प्रवाह गर्ने सामाजिक सञ्चारको नियमन, व्यावसायिक सञ्चार माध्यमको प्रोत्साहन र बुटवलमा सञ्चार संग्रहालय स्थापना गर्ने प्रतिबद्धता समेत व्यक्त गरेको छ। घोषणा मार्फत प्रदेश र स्थानीय तहमा सरकारवालासँगको परामर्शमा आधारित सञ्चार मैत्री कानून निर्माण गर्न समेत माग गरिएको छ। नेपाल पत्रकार महासंघ रूपन्देही शाखाकी उपाध्यक्ष अस्मिना पाण्डेले पत्रकारितामा महिलाहरूको गुणात्मक सहभागिता र स्थायित्व अहिलेको प्रमुख चुनौती रहेको बताउनुभयो। उहाँले सञ्चार माध्यमहरूमा महिलाका मुद्दालाई प्राथमिकता दिनुअघि महिला पत्रकारहरूका लागि सुरक्षित र लैङ्गिक मैत्री कार्यथलो निर्माण गर्नुपर्नेमा जोड दिनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले आगामी आर्थिक वर्षको बजेटलाई व्यवस्थित र वैज्ञानिक बनाउन विद्यालयहरूको भौतिक पूर्वाधारको वस्तु मूल्याङ्कन इन्फ्रास्ट्रक्चर एसेसमेन्ट गरिने बताउनु भएको छ। मंगलबार सिंहदरबारमा आयोजित शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै मन्त्री पोखरेलले देशभरका विद्यालयको वास्तविक अवस्था पहिचान गरी सोही अनुसारको गुरु योजना निर्माण गरिने जानकारी दिनुभएको हो। मन्त्री पोखरेलका अनुसार आगामी आर्थिक वर्षमा स्थानीय तहसँगको सहकार्यमा देशभरका सम्पूर्ण विद्यालयहरूको भौतिक पूर्वाधार र जनशक्तिको अवस्थाबारे विस्तृत अध्ययन गरिनेछ। यस कार्यक्रम अन्तर्गत विद्यालयको कक्षाकोठा, विद्यार्थी संख्या, खुल्ला क्षेत्र, शौचालय, प्रयोगशाला र प्रति विद्यार्थी उपलब्ध क्षेत्रफल लगायतका विषयमा तथ्याङ्क सङ्कलन गरिनेछ। डेस्क, बेन्च, व्हाइट बोर्ड तथा स्मार्ट बोर्डको अवस्था र शिक्षक विद्यार्थी अनुपातको समेत सूक्ष्म विश्लेषण गरिने उहाँले बताउनुभयो। उहाँले आगामी आर्थिक वर्षको बजेटलाई व्यवस्थित र वैज्ञानिक बनाउन देशभरका विद्यालयहरूको भौतिक पूर्वाधारको विश्वविद्यालयहरूको सुधारका सन्दर्भमा बोल्दै मन्त्री पोखरेलले उच्च शिक्षालाई राजनीतिक हस्तक्षेपबाट मुक्त बनाउन र व्यावसायिकता प्रवर्धन गर्न पदाधिकारी नियुक्तिमा खुल्ला प्रतिस्पर्धाको अवधारणा अघि सारिएको स्पष्ट पार्नुभयो। विश्वविद्यालयको नेतृत्वमा योग्य र प्राज्ञिक व्यक्तित्वहरूलाई आकर्षित गर्न उपकुलपति लगायतका पदहरूमा खुल्ला आवेदन आह्वान गरिएको जानकारी दिँदै उहाँले प्राज्ञिक वातावरण सुनिश्चित गर्नु मन्त्रालयको प्राथमिकता रहेको बताउनुभयो। उहाँले शिक्षा क्षेत्रमा भएका कमजोरी सुधार्न सरकार सकारात्मक रहेको पनि बताउनु भएको छ। मन्त्री पोखरेलले इन्धन अभाव र मन्त्री परिषदको निर्णयका कारण यस वर्षको शैक्षिक सत्र वैशाख 15 गतेदेखि सुरु गर्नु परेको जानकारी दिनुभयो। सर्वोच्च अदालतको अन्तरिम आदेशका कारण भर्ना र पठन पाठनको समय तालिकामा केही फेरबदल गरी वैशाख 21 गतेबाट कक्षा सञ्चालन गरिएको उहाँको भनाइ छ। आइतबारको बिदा र क्रेडिट आवरका सम्बन्धमा कार्यदलले दिएको प्रतिवेदन कार्यान्वयनका लागि।
लागि काठमाडौँ र ललितपुर महानगरपालिकासहित विभिन्न स्थानीय तहका जनप्रतिनिधिहरूसँग छलफल भइसकेको उहाँले बताउनुभयो। विद्यालयको शुल्क नियमन गर्ने अधिकार स्थानीय तहकै भएकाले यसबारे ललितपुर महानगरपालिकासहित विभिन्न स्थानीय तहका जनप्रतिनिधिहरूसँग छलफल भइसकेको उहाँले बताउनुभयो। विद्यालयको शुल्क नियमन गर्ने अधिकार स्थानीय तहकै भएकाले यसबारे आइतबारको बिदा र क्रेडिट आवरका सम्बन्धमा कार्यदलले दिएको प्रतिवेदन कार्यान्वयनका लागि काठमाडौँ र ललितपुर महानगरपालिकासहित विभिन्न स्थानीय तहका जनप्रतिनिधिहरूसँग छलफल भइसकेको उहाँले बताउनुभयो। विद्यालयको शुल्क नियमन गर्ने अधिकार स्थानीय तहकै भएकाले यसबारे समन्वय भइरहेको र तोकिएको भन्दा बढी शुल्क लिने विद्यालयमाथि कारवाही हुने प्रतिबद्धता उहाँले व्यक्त गर्नुभयो। रासोपाकी सांसद रजनी श्रेष्ठले खेल क्षेत्रलाई विद्यालयमा अनिवार्य गर्न माग गर्नुभएको छ। मंगलबार प्रतिनिधि सभा बैठकको शून्य समयमा आफ्नो धारणा राख्ने क्रममा उहाँले कहिले पनि राज्यले खेलाडीको पीडा नबुझेको भन्दै आपत्ति जनाउनुभयो। म यो सदनमा केवल सांसद भएर होइन, एउटा खेलाडीको मन बोकेर उभिएको छु। देशको लागि पसिना बगाउने खेलाडी आज विदेश पलायन हुन बाध्य भएका छन्। हामीले ताली बजायौँ तर उनीहरूको पीडा कहिल्यै बुझेनौँ, उहाँले भन्नुभयो। पर्याप्त पूर्वाधार, समयमा पुरस्कार र भविष्यको सुनिश्चितता नहुँदा युवाहरू विदेशिएको उहाँको भनाइ छ। यदि युवाहरू कुलतमा होइन देश निर्माणमा लागुन् भन्ने हो भने खेल क्षेत्रलाई विद्यालयमा अनिवार्य गरियोस्, खेलाडीलाई बीमा रोजगारको ग्यारेन्टी दियोस्, खेल क्षेत्रमा राजनीतिकरण र आबद्धतावादलाई बन्द गरियोस्, उहाँले भन्नुभयो। स्वास्थ्य बीमामा 10% पेमेन्ट खारेजी र मासिक भत्ता भुक्तानीको माग गर्दै मृगौला पीडितहरू आन्दोलित भएका छन्। स्वास्थ्य बीमामा लागू गरिएको 10% पेमेन्ट व्यवस्था खारेज गर्न माग गरेका हुन्। यस व्यवस्थाले आर्थिक रूपमा विपन्न बिरामीहरूलाई थप भार परेको उनीहरूको गुनासो छ। त्यसैगरी सरकारले निर्णय गरिसकेको मासिक 5000 रुपियाँ भत्ता हालसम्म सबै बिरामीले नपाएको भन्दै त्यसको पूर्ण कार्यान्वयनको माग गरिएको छ। मृगौला दान, जीवनदान र अङ्गदान पुण्य काम जस्ता नाराहरूसहित ब्रेन डेथबाट हुने अङ्गदानलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न पनि माग गरेका हुन्। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले बैठक व्यवस्थापन तथा कार्य सहजीकरणका लागि संसदीय उपसमिति गठन गरेको छ। मंगलबार सिंहदरबारमा बसेको समितिको बैठकले संसदीय उपसमिति गठन गरेको हो। समितिका सभापति रहबर अन्सारीले उपसमिति नितान्त बैठक व्यवस्थापन र कार्य सहजीकरणका लागि गठन गरिएको बताउनुभयो। उहाँका अनुसार उपसमितिमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट प्रभा कार्की, हरिमोहन भण्डारी र प्रकाश पाठक सदस्य रहनु भएको छ। यस्तै नेपाली काङ्ग्रेसबाट टेकबहादुर गुरुङ, नेकपा एमालेबाट कृपाराम राणा तथा नेपाल कम्युनिस्ट पार्टीबाट निराशा चौधरी सदस्य तोकिनु भएको छ। सभापति अन्सारीले उपसमितिले आगामी बैठकहरूको व्यवस्थापन, कार्यसूची समन्वय तथा समितिको कामलाई प्रभावकारी बनाउने विषयमा भूमिका खेल्ने बताउनुभयो। बाह्रको निजगढ नगरपालिका 9 बुद्ध चोक स्थित गुरुङ होटलमा बस्न जाँदा शङ्कास्पद मृत्यु भएकी युवतीको शव पोस्टमार्टमका लागि काठमाडौँ पठाइएको छ। वैशाख 25मा निजगढ 12 बस्ने 25 वर्षीय सीता थिङ होटलभित्र घाइते अवस्थामा रहेको जानकारी पाएपछि प्रहरीले उनलाई नजिकैको सामुदायिक अस्पताल प्रसुति गृहमा पठाएको थियो। अस्पतालका चिकित्सकले उनलाई मृत घोषणा गरेका थिए। उनको शव पोस्टमार्टमका लागि काठमाडौँ स्थित त्रिवी शिक्षण अस्पतालमा पठाइएको बाह्रका एसपी नरेन्द्र कुँवरले बताउनुभयो। उहाँले भन्नुभयो, शव शिक्षण अस्पताल पठाएका छौँ, पोस्टमार्टम रिपोर्ट आएको छैन। मृतक थिङसँगै 18 वर्षीय अनुसुनार जितपुर सिमारा उपमहानगरपालिका 16 टाङ्गिया बस्तीमा बस्ने 35 वर्षीय महेश माझी र 36 वर्षीय सुनिल बोमजन होटलमा सँगै गएका थिए। महेश माझी र सीता थिङ एउटा कोठामा बसेका थिए। प्रहरीले मृतकसँगै गएका तीनजनालाई पक्राउ गरेको छ। अर्घाखाँचीमा बस दुर्घटना हुँदा 24 जना घाइते भएका छन्, जसमध्ये 2 जनाको अवस्था गम्भीर रहेको छ। पर्वत जिल्लाबाट अर्घाखाँची भ्रमणका लागि आएको ग 1 ध 504 नम्बरको बस फर्कने क्रममा मंगलबार पाणिनी 8 दुर्गाफाँट कुडुलेमा दुर्घटनामा परेको प्रहरीले जनाएको छ। दुर्घटनामा घाइते भएकाहरूको उद्धार कार्य चलिरहेको प्रहरीले जनाएको छ। स्थानीय र प्रहरीले उद्धार गरिरहेको पाणिनी गाउँपालिकाका पूर्व अध्यक्ष अच्युत गौतमले जानकारी दिनुभयो। अर्घाखाँचीका प्रहरी प्रमुख डीएसपी दिवस बहादुर जेसीका अनुसार प्रहरीको टोली घटनास्थल पुगेर घाइतेहरूको उद्धार गरिरहेका छन्। घाइतेलाई उपचारका लागि पाल्पा जिल्ला र अर्घाखाँची अस्पतालमा पठाउने क्रम चलिरहेको बताइएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नदी किनारका जोखिमयुक्त बस्तीबाट प्रभावित नागरिकहरूको व्यवस्थापन र सुकुम्बासी समस्याको दीर्घकालीन समाधानका लागि सरकारले भूमि प्राधिकरण गठनको प्रक्रिया अघि बढाएको बताउनु भएको छ। अर्थ समितिमा बोल्दै उहाँले हाल बाढी जोखिमका कारण नदी किनारका बस्तीबाट विस्थापित नागरिकहरूलाई काठमाडौँ उपत्यकाका विभिन्न स्थान किर्तिपुर, भक्तपुर र नागार्जुन लगायतका क्षेत्रमा सुरक्षित र सम्मानजनक रूपमा राखिएको जानकारी प्राप्त भएको बताउनुभयो। उहाँका अनुसार उपत्यका बाहिरका क्षेत्रहरूमा भने स्थानीय तहहरूले आफ्नै पहलमा उद्धार तथा व्यवस्थापनका कामहरू गरिरहेका छन्। वाग्लेले सरकारले सुकुम्बासी तथा अव्यवस्थित बसोबास सम्बन्धी विषयलाई विगतमा भएको अत्याधिक राजनीतिकरणबाट बाहिर निकाल्दै स्थायी समाधानतर्फ अघि बढ्ने नीति लिएको स्पष्ट पार्नुभयो। उहाँका अनुसार वास्तविक सुकुम्बासीहरूलाई चैत्र मसान्तभित्र जग्गा प्राप्तिको वातावरण बनाउने दिशामा सरकार अघि बढिरहेको छ। उहाँले भूमि सुधार मन्त्रालयबाट आएको प्रस्तावमा अर्थ मन्त्रालयले सहमति दिइसकेको र भूमि प्राधिकरण गठनको प्रक्रिया अघि बढिरहेको जानकारी दिनुभयो। यस्तै उहाँले सामाजिक सञ्जालमा अर्थमन्त्री संसदमा निदाएको भन्दै भाइरल भएको विषयबारे स्पष्टीकरण दिनुभएको छ। उहाँले भन्नुभएको छ, जे देखिन्छ त्यो यथार्थ नहुन पनि सक्छ भन्ने चेत राख्न सांसदहरूसँग आग्रह गर्नुभयो। अर्जेन्ट म्यासेजहरू आइरहेको थियो। फोन उचाल्दै माथि राष्ट्रपतिको अगाडि फोन यसरी हेर्न शोभनीय नहुने भएर फोन तल राख्दै टेबलमुनि राखेर म्यासेजहरू हेरिरहेको थिएँ। अर्थमन्त्री निदायो भनेर दशौं लाखलाई रमिता भएको छ आज, उहाँले भन्नुभयो। त्यसैले जे देखिन्छ त्यो सही नहुन पनि सक्छ, एकदम दुर्गामी निष्कर्षमा पुगी नहाल्नुहोला। उहाँले अर्थमन्त्री पद सम्हालेपछि सानातिना गुनासो गर्ने ठाउँ नरहने भन्दै आफू मन्त्रालयमै केन्द्रित भएर दैनिक 12 देखि 16 घण्टासम्म काम गरिरहेको बताउनु भएको छ। उहाँले करिब 30 दिनमै आफूले 300वटा जति निर्णय गरिसकेको जानकारी दिनुभयो। व्यस्त कार्यतालिकाका बीच पनि सांसदहरूका कुरा सुन्ने प्रयास गरिरहेको उल्लेख गर्दै उहाँले छोटो समय भए पनि भेटघाट र छलफललाई निरन्तरता दिएको बताउनुभयो। यस्तै उहाँले केही सीमित समूहले पुँजी बजारमा हेरफेर, इनसाइडर ट्रेडिङ तथा जनताको 15-16 अर्ब रुपियाँ दुरुपयोग गरेर अकुत सम्पत्ति आर्जन गरेको आरोप लगाउँदै आर्थिक र राजनीतिक संस्थामाथि समेत प्रभाव जमाउने प्रयास भएको बताउनु भएको छ। उहाँले विगत केही वर्षमा वित्तीय तथा आर्थिक संस्थाहरू निश्चित व्यक्तिहरूको कब्जामा गएको कटु यथार्थ स्वीकार गर्नुपर्ने अवस्था रहेको उल्लेख गर्नुभयो। अर्थमन्त्री वाग्लेले नेपालको पुँजी बजारले व्यावसायिक, पारदर्शी र विश्वस्तरीय मापदण्ड अनुसार विकास गर्ने सरकारको लक्ष्य रहेको स्पष्ट पार्नुभयो। उहाँले केही समूहले बजारमा कृत्रिम अभाव सिर्जना गरेर राजनीतिक नेतृत्वसम्म प्रभावित पार्ने अवस्था सिर्जना भएको टिप्पणी गर्नुभयो। उहाँले सरकारले सीमा क्षेत्रमा आम नागरिकलाई दैनिक उपभोगका सामग्री खरिदमा सहजीकरण गर्ने तर सङ्गठित तस्करी र राजस्व चुहावट नियन्त्रणमा भने कडाई गर्ने स्पष्ट पार्नु भएको छ। उहाँले 100 रुपियाँभन्दा बढी मूल्यका वस्तुमा भन्सार लाग्ने व्यवस्था वर्तमान सरकारले ल्याएको नभई दशकौंदेखि कायम रहेको नीति भएको बताउनुभयो। उहाँले अघिल्लो सरकारको आर्थिक ऐनमै समेत उक्त व्यवस्था उल्लेख भएको स्मरण गराउँदै त्यसको कार्यान्वयनमा विगतमा कमजोरी, व्यवस्था वा नियोजित लापरवाही भएको हुन सक्ने सङ्केत गर्नुभयो। उहाँले तराई मधेसका सीमावर्ती क्षेत्रका नेपाली नागरिकको दैनिक जीवन सहज बनाउने नीति सरकारको प्राथमिकतामा रहेको बताउँदै सीमापार गएर साबुन, चिनी जस्ता अत्यावश्यक वस्तु किनमेल गर्ने नागरिकप्रति सरकार उदार रहने धारणा राख्नुभयो। तर सङ्गठित अवैध तस्करी, राजस्व चुहावट र सीमापारबाट हुने अवैध कारोबारमाथि भने सरकारले निर्मम रूपमा कारवाही गर्ने चेतावनी उहाँले दिनुभयो। दिनमा पटक पटक सीमा वारपार गरेर नेपाली बजार र गोदाममा सामान भित्राई स्वदेशी उत्पादनलाई क्षति पुर्याउने गिरोह विरुद्ध विशेष अभियान सञ्चालन गरिने उहाँको भनाइ थियो। यस्तै उहाँले सांसदहरू बजेट निर्माण प्रक्रियामा नीतिगत बहसभन्दा पनि साना साना आयोजना बोकेर बजेट माग्न आइरहेको बताउनु भएको छ। उहाँले अहिले पनि सांसदहरूले आफ्नो निर्वाचन क्षेत्रका सडक, खानेपानी, सिँचाइ तथा अन्य खुद्रा योजनाका लागि बजेट माग गरिरहेको बताउनु भएको हो। उहाँले अहिलेको अभ्यास अनुसार कुनै पनि आयोजना सम्बन्धित मन्त्रालयबाट प्रस्ताव भएर मात्रै अन्तिम स्वीकृतिका लागि अर्थ मन्त्रालयमा आउने व्यवस्था रहेको स्पष्ट पार्नुभयो। उहाँले सडक आयोजना भए भौतिक पूर्वाधार मन्त्रालय, खानेपानी आयोजना भए खानेपानी मन्त्रालय तथा अन्य विषयगत आयोजना सम्बन्धित मन्त्रालय मार्फत नै अघि बढ्नुपर्ने सिद्धान्तमा सरकार अघि बढिरहेको बताउनुभयो। अर्थ सचिव घनश्याम उपाध्यायले सरकारले कानुनी सुधारलाई तीव्र रूपमा अघि बढाएको बताउनु भएको छ। मंगलबार बसेको प्रतिनिधि सभा अन्तर्गत अर्थ समिति बैठकमा बोल्दै उहाँले वर्तमान अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा अर्थ मन्त्रालयले पहिलो निर्णयबाटै 15वटा असान्दर्भिक तथा समय सापेक्ष नरहेका कानुन खारेजी प्रक्रियामा लगिएको जानकारी दिनुभयो। उहाँका अनुसार निजी क्षेत्र तथा व्यावसायिक समुदायले लामो समयदेखि जटिल र दोहोरो कार्यक्षेत्रका कारण असहज महसुस गर्दै आएको राजस्व अनुसन्धान विभाग खारेज गर्ने प्रक्रिया समेत औपचारिक रूपमा अघि बढिसकेको छ। विभाग खारेजसँगै त्यसले गर्दै आएका कामहरू सम्बन्धित निकायहरूमा हस्तान्तरण गरिने र त्यसका लागि आवश्यक कानुनी तथा प्रशासनिक तयारी भइरहेको उहाँले स्पष्ट पार्नुभयो। अर्थसचिव उपाध्यायले हाल राजस्व अनुसन्धान विभागले गर्दै आएका जिम्मेवारीहरू राजस्व विभाग, भन्सार विभाग तथा सम्पत्ति शुद्धिकरण विभाग मार्फत सञ्चालन भइरहेको उल्लेख गर्दै अब ती निकायहरूलाई अझ प्रभावकारी बनाउने गरी कामको पुनर्संरचना गरिने बताउनुभयो। यति एयरलाइन्सले आफ्ना साधारण सेयर प्राथमिक सार्वजनिक निष्कासन आइपिओ मार्फत सर्वसाधारणमा निष्कासन गर्न एनआईएमबी एस क्यापिटल लिमिटेडलाई धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक नियुक्त गरेको छ। आन्तरिक हवाई सेवा प्रदान गर्दै आइरहेको यति एयरलाइन्स लिमिटेड नेपालका अग्रणी निजी हवाई सेवा प्रदायकमध्ये एक हो। कम्पनीले उच्च सुरक्षा मापदण्ड, विश्वसनीय सञ्चालन तथा गुणस्तरीय सेवामा विशेष जोड दिँदै आएको समेत बताइएको छ। यतिले प्रमुख सहरी तथा दुर्गम गन्तव्यमा नियमित उडान सञ्चालन गर्दै आएको छ। नेपालको हवाई पहुँच विस्तार तथा क्षेत्रीय कनेक्टिभिटी सुदृढ गर्न कम्पनीले महत्त्वपूर्ण योगदान गर्दै आएको छ। धितोपत्र निष्कासन सम्बन्धी सम्झौता पत्रमा यति एयरलाइन्स लिमिटेडका तर्फबाट प्रमुख वित्त अधिकृत अनुप आचार्य र निष्कासन तथा बिक्री प्रबन्धका तर्फबाट नायब प्रमुख कार्यकारी अधिकृत सचिन्द्र ढुङ्गानाले हस्ताक्षर गर्नुभएको छ। अघिल्ला तीन कारोबार दिन लगातार बढेको सेयर बजार मंगलबार घटेको छ। बजारको परिसूचक नेप्से अघिल्लो दिनको तुलनामा मंगलबार 39.44 अङ्क अर्थात् 1.41% घटेको हो। यो कमीपछि नेप्से 2744 अङ्कमा अडिएको छ। अघिल्लो दिन नेप्से परिसूचक 38.19 अङ्क अर्थात् 1.39% बढेको थियो। अघिल्लो दिन मात्रै सरकारले आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम प्रस्तुत गरेको थियो। नीति तथा कार्यक्रममा पुँजी बजारका केही विषय पनि समेटिएका छन्, तर कार्यान्वयन पक्ष सधैँ कमजोर रहँदै आएकाले कागजमा लेखिएका नीति तथा कार्यक्रमले लगानीकर्ताको विश्वास जित्न सकेन। नीति तथा कार्यक्रमले यसअघि नै समेटिँदै आएका विषय दोहोर्याएको छ। गैर आवासीय नेपालीलाई बजारमा सहभागी गराइने, नेप्सेको पुनर्संरचना गरिने, बन्ड बजारको विस्तार गरिने जस्ता विषय विगतमा पनि नीति तथा कार्यक्रम र बजेटमा समेत पर्दै आएका थिए, तर कार्यान्वयन प्रक्रिया अझै अनिश्चित छ। घटेको बजारमा कारोबार रकम भने बढेको छ। अघिल्लो दिन 4 अर्ब 61 करोडको कारोबार भएकोमा मंगलबार 4 अर्ब 66 करोडको कारोबार भयो। जम्मा 13 कम्पनीको मूल्य बढेको छ भने 251को घटेको छ। त्यस्तै 5 कम्पनीको मूल्य भने स्थिर रह्यो। सबैजसो समूहका सूचक घटेका छन्। 4 समूहका सूचक 2% भन्दा धेरै घटे। बैंकिङ 0.83%, विकास बैंक 1.37, फाइनान्स 2.03, होटल तथा पर्यटन 2.02, हाइड्रोपावर 2.22, लगानी 1.30, जीवन बीमा 0.54, उत्पादन तथा प्रशोधन 1.65, माइक्रो फाइनान्स 1.51, निर्जीवन बीमा 0.77, अन्य 1.49 र व्यापार 2.33% घटे। धौलागिरी लघुवित्तको मूल्य सबैभन्दा धेरै 15% बढ्यो। यो बाहेक मूल्य धेरै बढ्नेमा डिबेन्चर अगाडि रहे। फर्स्ट माइक्रो फाइनान्सको मूल्य सबैभन्दा धेरै 12.40% घट्यो। झापा इनर्जीको 6.89, आत्मनिर्भर लघुवित्तको 6.11, होटल फरेस्ट इनको मूल्य 6.10% घट्यो। मंगलबार धेरै कारोबार भएका कम्पनीमा National Hydropower, Reliance Spinning Mills, Redi Power, Shivam Cement र एसवाई प्यानल रहेका छन्। अब अन्तर्राष्ट्रिय खबर। दक्षिण कोरियाको परराष्ट्र मन्त्रालयले होर्मुज जलडमरू मध्येमा लंगर हालेर बसेको एक दक्षिण कोरियाली व्यावसायिक जहाजमा दुईवटा अज्ञात उडिरहेका वस्तुले प्रहार गरेको पुष्टि गरेको छ। सरकारी संयुक्त अनुसन्धान टोलीले गरेको स्थलगत निरीक्षणपछि यस घटनाको औपचारिक जानकारी दिएको हो। मन्त्रालयका अनुसार गत मे 4 तारिकमा पानामाको झण्डा अङ्कित HMM नामु नामक जहाजको पछिल्लो भागमा विस्फोट भई आगलागी भएको थियो। उक्त जहाजमा 6 जना दक्षिण कोरियाली र 18 जना विदेशी नागरिक गरी कुल 24 जना चालक दलका सदस्यहरू सवार थिए। घटनामा कुनै मानवीय क्षति नभएको र सबै सदस्यहरू सुरक्षित रहेको मन्त्रालयले जनाएको छ। प्राविधिक जाँचका क्रममा जहाजको इन्जिन, जेनेरेटर वा बोइलरमा कुनै खराबी नभेटिएकाले उक्त आगलागी जहाजको आन्तरिक कारणले भएको निष्कर्ष निकालिएको थियो। नेदरल्यान्ड्सको एमबी होन्डियस नामक क्रुज जहाजमा सवार एक अमेरिकी नागरिकमा हन्टा भाइरसको संक्रमण पुष्टि भएको छ। अमेरिकी स्वास्थ्य तथा मानव सेवा विभागले आइतबार दिएको जानकारी अनुसार उक्त जहाजमा रहेका अर्का एक अमेरिकी यात्रुमा पनि सोही भाइरसको सामान्य लक्षण देखिएको छ। संक्रमण पुष्टि भएका र लक्षण देखिएका सहित जहाजमा रहेका सबै 17 जना अमेरिकी नागरिकलाई अहिले हवाई मार्ग मार्फत अमेरिका लगाइँदैछ। विभागले सामाजिक सञ्जाल एक्समा दिएको जानकारी अनुसार उच्च सतर्कताका लागि 2 जना बिरामीलाई विमानभित्रको विशेष बायो कन्टेनमेन्ट युनिटमा राखेर लगिएको छ। दक्षिण कोरियाका पूर्व प्रधानमन्त्री हान डक सुको कानुनी टोलीले आफूमाथि सुनाइएको 15 वर्षको जेल सजाय विरुद्ध सोमबार सर्वोच्च अदालतमा पुनरावेदन दर्ता गरेको छ। पूर्व राष्ट्रपति युन सुक योलको राज्यद्रोहमा सहयोग गरेको अभियोगमा उच्च अदालतले उनको सजाय घटाएर 15 वर्ष कायम गरे लगत्तै यो कदम चालिएको स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्। गत बिहिबार सियोल उच्च अदालतले तल्लो तहको 23 वर्षको जेल सजायलाई उठाउँदै हानको सजाय 15 वर्षमा झार्ने फैसला गरेको थियो। सन् 2024 डिसेम्बरमा तत्कालीन राष्ट्रपति युनले घोषणा गरेको अल्पकालीन सैनिक शासनसँग सम्बन्धित राज्यद्रोहमा सहयोग र प्रोत्साहन गरेको अभियोगमा हान दोषी ठहर भएका छन्। अदालतले हानले मुलुकको दोस्रो वरीयताको पदमा रहेर आफ्नो गम्भीर जिम्मेवारीको उपेक्षा गर्दै राज्यद्रोहमा सामेल भएको उल्लेख गर्दै उनको कसुरलाई अत्यन्तै गम्भीर मानेको छ। उच्च अदालतको फैसलापछि हानको कानुनी टोलीले अदालतले मुद्दाका मुख्य तथ्य र कानुनी सिद्धान्तहरूको गलत व्याख्या गरेको दावी गर्दै तुरुन्तै सर्वोच्चमा पुनरावेदन गर्ने बताएको थियो। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस र केन्याका राष्ट्रपति विलियम रुटोले नैरोबी स्थित संयुक्त राष्ट्रसङ्घको कार्यालयमा 34 करोड अमेरिकी डलर लागतको विस्तार परियोजनाको सोमबार औपचारिक शुभारम्भ गर्नुभएको छ। दुई नेताहरूले सम्मेलन सुविधाहरूको विस्तारका लागि आयोजित शिलान्यास समारोहको नेतृत्व गर्नुका साथै अत्याधुनिक तथा जलवायु अनुकूल कार्यालय भवनहरूको उद्घाटन गर्नुभयो। यस परियोजनाले ग्लोबल साउथमा नैरोबीको कूटनीतिक केन्द्रको छविलाई थप सुदृढ बनाउने अपेक्षा गरिएको छ। मलेसियाको सेवा क्षेत्रमा सन् 2026 को पहिलो त्रैमासिकमा वार्षिक रूपमा 8.1% को वृद्धि देखिएको छ। सोमबार सार्वजनिक गरिएको आधिकारिक तथ्याङ्क अनुसार यस अवधिमा सेवा क्षेत्रको कुल राजस्व 682 अर्ब रिङ्गिट करिब 173.65 अर्ब अमेरिकी डलर पुगेको छ। लचिलो उपभोक्ता खर्च, पर्यटन गतिविधिमा आएको तीव्रता र डिजिटल प्रविधिको बढ्दो प्रयोगले यस वृद्धिलाई प्रमुख रूपमा सहयोग पुर्याएको छ। मलेसियाको तथ्याङ्क विभाग DOSMले एक विज्ञप्ति जारी गर्दै लुनार नयाँ वर्ष र ईद उल फित्र जस्ता प्रमुख चाडपर्वहरूका कारण आन्तरिक आर्थिक गतिविधि सुदृढ रहँदा सबै क्षेत्रहरूमा व्यापक सुधार देखिएको जनाएको छ। अब पालो खेल खबरको। आईसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको सिरिजमा स्कटल्यान्डले नेपाल सामु 244 रनको लक्ष्य प्रस्तुत गरेको छ। त्रिवी क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ गरेको स्कटल्यान्डले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 243 रन बनायो। स्कटल्यान्डका लागि ओपनर जर्ज मुन्सले सर्वाधिक 75 रन बनाए। 62 बलमा उनले 12 चौका र 2 छक्का प्रहार गरे। जर्जले फिल्ने म्याक्रिथसँग पहिलो विकेटका लागि 114 रनको साझेदारी गरेका थिए। फिल्ने 62 बलमा 35 रनमा आउट भए। दुवै ओपनरलाई सन्दीप लामिछानेले एकै ओभरमा आउट गर्दै खेलको मोमेन्टम फर्काएका थिए। त्यसपछि ब्रेन्डन म्याकमुलेन 9 बलमा 7 र कप्तान रिची बेरिङटन 11 बलमा 5 रन बनाएर आउट भए। 128 रनमा 4 विकेट गुमाएको स्कटल्यान्डका लागि म्याथ्यू क्रस र माइकल इङ्ग्लिसले पाँचौं विकेटका लागि 44 रनको साझेदारी गरेका थिए। म्याथ्यू 38 बलमा 18 रन बनाएर आउट हुँदा इङ्ग्लिस 72 बलमा 34 रन बनाएर not out रहे। मार्क वाट 18 बलमा 24 र माइकल लिस्क 23 बलमा 29 रन बनाएर आउट भए। ज्याक जर्भिस 0 रनमा आउट भए। बलिङमा नेपालका सन्दीप लामिछाने घातक बने। आफ्नो स्पेल पूरा गरेको सन्दीपले 41 रन खर्चेर 4 विकेट लिए। लय गुमाएको नेपालका लागि सन्दीपले फर्काएका थिए। करण केसीले र नन्दन यादवले 2-2 विकेट लिए। अखिल नेपाल फुटबल संघ एन्फाले गरेको लाखौंको सामान खरिदमा कैफियत भेटिएको छ। एन्फाको आर्थिक विषयमा छानबिन गर्न राष्ट्रिय खेलकुद परिषद राखेपबाट गठित छानबिन उपसमितिले तयार पारेको प्रतिवेदनले एन्फाको कैफियत औँल्याएको हो। प्रतिवेदनका अनुसार सामान खरिदमा खरिद ऐन मिच्नेदेखि तोकिएको कम्पनीलाई दिने चलखेलमा एन्फा लागेको देखिन्छ। एन्फाले सामान खरिदका लागि 64,32,533 रुपियाँ लागत इस्टिमेट तयार गरेको थियो। तीन कम्पनीसँग दर रेट कोटेसन मार्फत खरिद गर्न इमेल मार्फत माग गर्यो, जुन नेपालको सार्वजनिक खरिद ऐन अनुसार बोलपत्र आह्वान गर्नुपर्दथ्यो। एन्फाको माग अनुसार कोटेसनमा उग्रतारा स्पोर्ट्स हब, कामाख्या इन्टरनेसनल प्राली र कामरु ट्रेडिङ प्रालीले दर रेट पठाए। उग्रताराबाट 81,91,000, कामाख्याबाट 78,04,750 र कामरुबाट 66,53,900 दर रेट तोकिएको थियो। ती तीनवटै कम्पनीको दर रेट एन्फाको अनुमानभन्दा बढी हुन पुग्यो। त्यस्तो अवस्थामा कोटेसन रद्द गर्नुपर्ने हो, तर एन्फाले 2082 पुस 2मा दरभाव कम भएको भनी सोही कम्पनीसँग सामान खरिद गर्ने निर्णय गर्यो। कोटेसन अघिदेखि नै एन्फाले कामरु ट्रेडिङ प्रालीलाई दिने प्रपञ्च देखिन्छ, जसका लागि एन्फा सार्वजनिक बोलपत्रको सट्टा सामान्य कोटेसन मार्फत 64 लाखभन्दा बढीको सामान खरिद गर्ने कम्पनी छान्ने बाटोमा अघि बढेको थियो। स्रोतका अनुसार तीनवटै कम्पनी एउटै प्रकृतिको स्वामित्वमा छ। कामारू ट्रेडिङ प्राली केल्मी ब्रान्डका सामग्रीहरू नेपालमा आधिकारिक रूपमा ल्याउने र उत्पादन गर्ने कम्पनी हो। उग्रतारा पनि केल्मीकै आउटलेट हो। कामाख्या पनि केल्मीसँग सम्बन्धित रहेको स्रोतको दावी छ। जुन 11देखि अमेरिका, मेक्सिको र क्यानाडामा संयुक्त आयोजना हुने फिफा विश्वकप 2026का लागि युरोपेली राष्ट्र बोस्निया एन्ड हर्जगोभिनाले अन्तिम टोली घोषणा गरेको छ। बोस्नियाका मुख्य प्रशिक्षक सर्जेज बारबारेजले सोमबार आयोजित पत्रकार सम्मेलनमा 26 सदस्यीय अन्तिम टोली घोषणा गरेका हुन्। बोस्नियाले प्रारम्भिक टोली घोषणा नगरी सिधै अन्तिम टोली घोषणा गरेको हो। फिफा विश्वकप 2026 खेल्ने टोलीले जुन 2 तारिकसम्म आफ्ना आधिकारिक अन्तिम टोलीको लिस्ट फिफामा बुझाइसक्नुपर्नेछ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।